ओले ले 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 ओले ले ले। के भयो, के भयो तँलाई? के भयो, के भयो? के भयो तिमीलाई? के भयो? घर जाने? तिमी किन हाँस्छौ? चाले त भएन हौ, कोदाली नै ल्याउनु पर्छ जस्तो छ यहाँ त। अनुहार पनि डढेर कालो न कालो भइसक्यो। सुरुमा त्यहाँ फालेर छे यो खाने चिज चाहिँ खाँदैन ज्यादा। Hello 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 hello, what's up guys, welcome back to my another vlog. आजको भ्लग चाहिँ अलिकति स्पेसल हुनेछ, किनकि आजको भ्लग चाहिँ असारे भ्लग, असारे भन्दा पनि अहिले चाहिँ साउन लागिसक्यो, साउने भ्लग भनौँ न। पहिले पहिले भएको भए चाहिँ असार महिनामा नै धान रोप्नेहरू सबै कुरो हुन्थ्यो नि त, त्यही भएर पहिले असारे भ्लग, अहिले चाहिँ साउने भ्लग। आज चाहिँ के स्पेसल भने आज चाहिँ हाम्रोमा धान रोप्न लागेको, अनि यो भ्लग चाहिँ बनाम कि नबनाम, नबनाम कि नबनाम हुँदै थियो। आधी उधी त काम पनि सकिसक्यो, अनि अहिले पनि म काम सघाएर आएको। अनि त्यस्तो काम त केही गर्न आउँदैन, त्यही बिउ सिउ यताउता पुऱ्याउने फाल्ने खेतमा राखिदिने त्यति नै हो काम मेरो चाहिँ। अरू चाहिँ आउँदैन मलाई, आउँदैन मलाई त त्यो रोप्नु सोप्नु आउँदैन। अहिले लड्दरी बाउसे लाउनु पर्दैन, किनकि ट्र्याक्टरले जोत्छ, पहिले जस्तो हलोले जोत्दैन। त्यही भएर यो भ्लग चाहिँ बनाम कि नबनाम, बनाम कि नबनाम भनेर सोच्दै, तर केही छैन। अब अहिले खासै कन्टेन्ट पनि छैन, म त्यस्तो खान पनि गएको छैन, किनकि यो अहिले अलिकति म हेल्थ कन्सियस हुनु खोज्दैछु, तर त्यस्तो भएको चाहिँ होइन, जस्ट रेगुलर बेसिसमा नखाऊँ भन्ने मात्र हो। त्यही भएर अब अहिले चाहिँ म सानो तातो पानी खाने ब्रेकमा आएको छु। अब म सट्ट पानी खान्छु। अलरेडी मैले पानी पनि यहाँ ल्याइरहेको छु। यहाँ चाहिँ मेरो बसन्ती अलरेडी निकालिसकेको छ, काम परेर, बिहान बिहानै काम परेर फोहोर पनि लागिसक्यो मेरो बसन्तीमा। सो अब चाहिँ यो पानी खाऊँ, अनि फेरि म त्यस पछाडि चाहिँ देखाउँछु है त यहाँ के के हुँदैछ। उहाँ ट्र्याक्टरले जोत्दैछ, धान रोप्ने रोप्दैछ। अब सबैको म रोपेको फेसहरू त देखाउँदिनँ, किनभने मलाई अब अरूलाई भ्लगमा ल्यायो भने उनीहरूलाई आपत्ति पर्न सक्छ, म पर्मिसन माग्न पनि सक्दिनँ। बरु म रोपिसकेपछि देखाउँछु। अहिले त ट्र्याक्टरले रोपेको, बिउ फालेको अनि के कसो हुन्छ म सबै देखाउँछु है त। अहिले चाहिँ पानी खाऊँ, चियर्स। तातो पानी बिहान खानुपर्छ गाइज खाली पेटमा, I mean मन तातो पानी। यो पानी सानी खान्छु, एकछिन रेस्ट त होइन, एकैछिन बस्छु, अनि म उता ट्र्याक्टरले जोतेको देखाउँछु त। अब लगभग ट्र्याक्टरले पनि जोत्ने काम गर्न सक्नु आँट्यो है, किनकि सबै खेतहरूमा जोतिसक्यो, अनि अरू अरू खेत त पहिले नै रोपिसकेको। यहाँ घर वरिपरि चाहिँ मैले देखाउन लागेको आजकोमा। अनि अब ट्र्याक्टर फेरि कुलै आन्छ, त्यही भएर म छिटो छिटो पानी खान्छु अनि ट्र्याक्टरले जोतेको देखाउँछु है त। ल गाइज, म चाहिँ बिउ फालेको सालेको देखाउँछु भन्दै थिएँ, तर हाम्रो चाहिँ जस मोटर खोल्नु पर्यो अरे, किनकि त्यहाँ एउटामा पानी सुकेछ। कुन खेतमा पानी सुकेछ त्यो चाहिँ म एकछिनमा देखाउँछु। तर यहाँ फर्स्टमा चाहिँ हामी मोटर खोलौँ है त। हामी फेरि अहिले चाहिँ जुन जुन घरमा मोटर छ अथवा पम्प सेटहरू छ त्यसकोबाट मात्र जे उनीहरूलाई मात्र खेती गर्न सजिलो भएको छ, किनभने यो वर्ष पानी नै परेको छैन नि त। इभन असारमा पर्नुपर्ने हो, खासमा परेको छैन। अहिले स्टिल साउन आज 8 गते भइसक्यो र पनि परेको छैन। सो पानी पर्ने नपर्ने त्यस्तै हो। अब सुरुमा म यो मोटर खोल्छु अनि पानी हालेको एकैचोटि देखाउँछु है त। फेरि अब एक हातले भिडियो गर्दा एक हातले गर्नु अप्ठ्यारो होला, कतै राख्ने ठाउँ पनि छैन, त्यही भएर। तर म हल्का प्रोसेस मोटर खोल्ने चाहिँ देखाइदिन्छु, तपाईँहरूलाई थाहा छैन भने चाहिँ अब कतिलाई त थाहा होला के देखाएको भन्ला। त्यही भएर सुरुमा यहाँ चाहिँ पानी हालौँ, कल सुकेको हुन्छ, कलमा मजाले पानी हाल्ने, एकदम प्रोसेस चाहिँ इजी नै छ। तर यहाँ चाहिँ अब दुईवटा हात चाहिन्छ, त्यही भएर चाहिँ अलिकति मलाई गाह्रो भएको। तर म क्यामेरा एडजस्ट गर्नु खोज्छु है त। अब क्यामेरालाई एकचोटि यहाँ राखिदिउँ हुन्छ कि, यहीँ राखिदिउँ, जति देखेको देखेको, नदेखेको थाहा छैन। सुरुमा यहाँ कस्तो चाहिँ डह्रो न डह्रो छ यो। ल लगभग काम डन। अब यहाँबाट स्विच खोलिदिउँ अनि अन भयो, पानी चाहिँ स्टार्ट भइसक्यो। कल पेले जस्तो गरिदिउँ।
खेतमा चाहिँ डाइरेक्टली पुग्दैन अरे, त्यही भएर अर्को खेतमा हाल्ने, त्यस पछाडि त्यसलाई त्यो कुलो मतलब त्यहाँ थोरै पानी खोलिदिने अनि अर्कोमा हाल्ने। अब म त्यो देखाउँछु है त। त्यहाँ चाहिँ अलिक साउन्ड नसुनिनु सक्छ किनकि ट्र्याक्टरले जोत्दैछ, त्यही भएर अब म त्यहाँ जान्छु अनि देखाउँछु। ल गाइजी, खेत सुकेको चाहिँ उयो परेको घरमा अरे, तर अब सुरुमा चाहिँ यसमा लाउने। यो मिलाउँछ है त, भएन एक हातले। अब यसको खोल्ने इन्ट्री चाहिँ यहीँ छ जस्तो छ, त्यही भएर यहीँबाट खोलिदिउँ। आइयो जुपोको मैले हातले चाहिँ भएन, त्यही भएर खुट्टाले खोल्दैछु। खुट्टाले त भएन हौ, कोदाली नै ल्याउनुपर्छ जस्तो छ है यहाँ त। हातभरि नङभरि माटो बसेर फेरि गाह्रो बनाउँछ अहिले। कोदाली नै ल्याउँछु, उता छेक्नु पनि छ। यो कोदाली बिना चाहिँ इम्पोसिबल जस्तै भयो, त्यही भएर कोदाली चाहिँ मैले लिएर आएको। अघि भर्खर यहाँ जोतिसकेर यो बिउ चाहिँ मैले फालेको, यता चाहिँ फाल्नुपर्ने अलिक भ्याएको छैन अहिले चाहिँ। अब सुरुमा त्यहाँको बन्दोबस्त गर्छु, एउटा हातले भिडियो बनाउन गाह्रो, काम गर्दै भिडियो गर्न गाह्रो हुन्छ ल, त्यही भएर अब जति सक्दो देखाउँछु, नसकेको देखाउँदिनँ ल। अघि चाहिँ यहाँ पानी थियो होइन, यहाँ यत्रो सुकिरहेको रहेछ, यहाँ चाहिँ यत्रो भौडी छ। अघि ट्र्याक्टर चाहिँ उताबाट ल्याएको थियो नि त, त्यही भएर यहाँ चाहिँ दुलो परेछ। अब म यो टालिदिन्छु अनि उताबाट हालिदिन्छु है त। अब यो एक हातले भिडियो बनाउन गाह्रो हुन्छ, त्यही भएर अब भरे देखाउँछु। यो टाल्नुपर्ने छ यो दुइटा। ल गाइज, मैले चाहिँ यहाँ खोलिदिइसकेँ होइन, तर यो पानी भरिन त अब एकदम टाइम लाग्छ जस्तो छ। हुन त यहाँ पानी छनु त छ, एक छिटो पनि हुनसक्छ, त्यहाँ मोटरबाट हाल्दैछौँ पनि हामीले। अब चाहिँ म उता जान्छु, टेक्दिनँ हौ हाल्नु त। मेरो भोइस पनि त्यस्तो राम्रो सुनेको छैन होला, त्यसो भयो अझै अलिक डह्रो हानिदिनु पर्छ। ल गाइज, यहाँ चाहिँ पानी चाहिँ यस्तै हुन्छ क्या, अलिकति यो पाइप छोटो भयो, यहाँ माथिल्लोमा हाल्नुपर्ने, तल्लोमा झर्दिला फेरि बनाउनु पर्यो। ओ अब यो पनि देखाउनु मिल्दैन, बनाएको बनाइसकेपछि देखाउँछु। ल यो काम पनि भयो। त्यहाँबाट यस मेलो सर्छ होला अब चाहिँ, पानीको मेलो खुट्टामा हिलो लागेको चाहिँ यसमा लाग्छ होला हौ, नबस्ने होला। यहाँ चाहिँ जस ट्र्याक्टरले जोत्दैछ, मजाले नै जोत्दैछ। लगभग ट्र्याक्टरको जोत्ने काम पनि सकियो आजको लागि। त्यहाँ चाहिँ पानी नपुगेर हिलो हिलो देखिँदैछ क्या, ल पानी नै पानी हुनुपर्ने। झापामा एकदमै गाह्रो छ हौ। त्यही माथि आज एकदमै गर्मी पनि, आज होइन रेगुलर गर्मी नै छ, भिजेर लुत्रुक्कै। अनि त्यही माथि घाममा काम गर्नु पनि गाह्रो, अनि त्यही माथि घाम, त्यही माथि गर्मी, अनि अलिअलि हावा चले पनि हुने नि, सिङको हावा चले पो हावा पनि चलेको छैन, कुनै रुखको पातहरू पनि हल्लिएको छैन, हावा पनि चलेको छैन, यस्तो गर्मी पनि छ। अनि झन् बलको काम गर्दा त यस्तो बलको काम गर्दा, किचनको काम गर्दा बहुत गाह्रो छ झापामा। यो भ्लगमा चाहिँ मैले पुरै डिटेली चाहिँ सबै हालेको छैन, किनकि मैले सर्ट्समा चाहिँ जे अलिअलि गर्दै भयो भने डिटेली बनाउनु खोजेको छु, अनि एक्सप्लेन गर्नु खोजिदिएको छु। त्यहाँ चाहिँ हामी चाहिँ कसरी धान रोप्छौँ अनि प्रक्रियाहरू के के हुन्छ भनेर चाहिँ त्यहाँ हल्का हल्का भए पनि डिटेली हालेको छु। यहाँ चाहिँ अलिकति ऱ्यान्डम भ्लग भयो, किनभने त्यस्तो इच्छा त थिएन यस्तोको बनाउने, तर जस धान रोपेको बनाउने, तर कसो कसो गर्दा चाहिँ बनाउनै पर्छ भन्ने जस्तो भयो, त्यही भएर बनाइदिएको मैले। अब यहाँ के कति हुन्छ त्यहाँ देखाउँछु, अनि अलिकति डिटेल तरिकाले हेर्नु मन छ भने चाहिँ मैले सर्ट्समा अलिकति डिटेल तरिकाले नै एक्सप्लेन गरिदिन्छु। कस्तो एक्सप्लेन भने सुरुदेखि जोतेर के भन्छ नि, बाँझो चास अनि रोप्ने दिनमा गर्छ नि, पहिले हलो लाउँदा त्यस्तै हुन्छ नि, बाँझो चास अनि रोप्ने दिनमा लाउने जस्तै तरिकाले ट्र्याक्टरले पनि सुरुमा बाँझो रोपेर बाँझो चाहिँ पुरै रमा पुरै पानी सानी नहाली केही थिएन, काहीँ पानी नै छैन। इभनमा भरे भयो भने यताको पुरै जुन पम्पसेटहरू नभएको अथवा मोटर ठुलो मोटरहरू नभएकोमा कसरी यहाँ धान रोपेको छैन त्यो देखाउँछु।
अनि हाम्रो हो त्यो चाहिँ सुरुमा बाँझोमा, फर्स्टमा चाहिँ बाँझोमा हाल्छ। बाँझोमा टक्क जोतिसकेपछि अनि त्यस पछाडि पानी हाल्छ। पानी हालेपछि सट्ट एकचोटि चास कि के भन्छ त्यसलाई, अनि ठ्याक्क अनि आज चाहिँ रोप्ने दिन, अनि रोप्ने दिनको बिहानै अथवा हिजो भोलि अघिल्लो दिन बेलुकै, तर बिहानै जोत्दा चाहिँ अलिकति फ्रेस, फ्रेस त नहोला त फ्रेस फ्रेस हुन्छ जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ बिहानै जोत्न लाउँछौँ। जस्तै अघि देख्नुभयो त्यहाँ ट्र्याक्टरले जोत्दैछ। त्यहाँ मेरो साउन्ड पनि कति क्लियर आयो आएन मलाई पनि थाहा छैन। त्यहाँ पनि हल्का हल्का काम सघाइदिएँ मैले। अनि त्यही हो, त्यस्तै तरिकाले मैले चाहिँ सर्टमा चाहिँ अलिक डिटेल तरिकाले बनाएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि अरू त रेस्ट झापाको गर्मीसँग इन्जोय गर्नु होला। अनि के कसो छ, सन ट्यान कि के भन्छ नि त्यस्तो हुन थाल्यो। यहाँ प्रपर तरिकाले त देखेको रहेन रहेछ, तर अब हातहरू पुरै त्यसै त म डुली हिँड्ने, डुली हिँड्ने खाइने भनौँ न। तर आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट भयो, डुलेको खाएको भन्दा पनि जस कसरी घरको कामै देखाएको जस्तो पनि भयो। धान सान रोपेको यस्तो धेरै घुमेर खाएर पनि होला यस्तो सन ट्यान के भन्छ नि, पुरै हातै चेन्ज हुने खाले। यो चाहिँ क्यामेरामा त्यस्तो मजाले देखेको रहेन रहेछ, रियलमा चाहिँ अत्तिकै अगाडि चाहिँ यति कालो, यति चाहिँ मुनि सेतो, अनुहार पनि कालो कालो भइसक्यो, अनि घाँटी झन् कालो भइसक्यो, जिउ त त्यस्तै हो अब। ल गाइस, गर्मी अति भयो, बोल्न पनि मलाई गिद्दिन लागिसक्यो। अब म सायद बिउ फाल्न जान्छु होला, त्यो बिउ फालेको देखाउँछु है त। तिमी किन यस्तो डराएर भागो त? तिमी किन यस्तो? ओए आउँदैन अब यो। बिउहरू चाहिँ हामीले यहाँ राखेको थियौँ। अब यसलाई चाहिँ के गर्ने हो भने सरक्क एक एक गर्दै बोक्ने, अब दुइटै हातले बोक्नुपर्छ, फेरि भिडियो देखाउनु मिल्दैन। एउटा हातमा जति अट्छ त्यति, यता आइज, यता आइज, यता, यता। यसलाई चाहिँ छोडौँ, यति भए भइहाल्यो नि, कति बोक्ने एउटा हातमा। अब अर्को हातमा पनि बोक्छु अनि उतै देखाउँछु। अब म सुरुमा यति नै फालेको देखाउँछु नि त म, यति लगेर। मैले चाहिँ यो फुल भेस्ट लगाइदिएँ क्या, अघि नै फुल भेस्ट लाउनु पर्ने रहेछ। हात त डढेर, अनुहार पनि डढेर कालो न कालो भइसक्यो। तर ठिक छ, हो त आए जिन्दगीमा के के हुन्छ, अब यो कालो सालो त हुँदै गर्छ। ल अब यहाँ फालौँ है त, एक एक गर्दै फालौँ है त, सरक सरक। पल्लोपट्टि चाहिँ अघि फालेर सबै रेडी भइसकेको, उता चाहिँ सायद रोपी नै सक्नु लाग्यो। अब यहाँ फालौँ, यहाँ यतिले भए पुग्छ होला। धेरै पातलो पातलो रोप्ने अरे, त्यही भएर खासै चाहिँदैन, चाहियो भने भरे फेरि लिएर फालौँला। जो पर कुनामा फाल्नु पऱ्यो, अलिक हेभी हेभी नै छ यो चाहिँ। ल अब चाहिँ यहाँ रिमेनिङ चाहिँ यहाँ सबै फालिदिन्छु। ल त्यहाँ चाहिँ मैले अघि पनि हालिदिएँ, फेरि त्यसको छेउमा हालिदिन्छु। त्यसको लागि चाहिँ सुरुमा त्यहाँ फालेर छे यो खाने चिज चाहिँ खाँदैन ज्यादा, नखाने चिजहरू चाहिँ खाउँ खाउँ के गर्छ। ठेरिका ठेरिका कुरै त खाने चिज चाहिँ खान भेट्लास् अहिले। नआइज है यता, कुडा खान्छस् नि। छे बोधी भेट्छस् त, बोधी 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 भेट्दा कस्तो हुन्छ? उता। टाढो फाल्नुपर्ने छ, त्यो एउटा एक दुईचोटि स्विङ गर्नुपर्ने हुन्छ है। त्योभन्दा टाढो त जाँदैन क्या। माथिल्लो साइड फाल्छु अब। एक, दुई, तिन। अब जाँदैन जस्तो चाहिँ यार त्योभन्दा माथि। लास्ट भन्दा पनि अझै फाल्नु छ, फाल्नु त। एक, दुई, सुरे। ओइ बिल्ली। आइया, नभाग्न हौ, नभाग्न, नभाग। खान्छस् कि ला? खान्छस् कि ला? हे, ए कुरी।
खाने चाहिँ घाँसका घाँस। जे होस्, धान रोपेको चाहिँ भिडियो गर्नै बिर्सिरहेको रहेछ, त्यही भएर यहाँ चाहिँ धान रोप्नु हुँदैछ। जे होस्, अन्तिम अन्तिम नै भइसक्यो हाम्रो पनि धान रोप्ने। छेउबाट चाहिँ देखाइनँ किनभने अब के हो, म भरे मान्छे के भन्छ के कसो भन्छ, त्यही भएर छेउबाट देखाइनँ, अलिक टाढैबाट देखाएको। जस हाम्रो धान रोप्ने कार्यक्रम पनि अब लगभग सकिनु नै लाग्यो। आज चाहिँ म बिउ मेन भएको थिएँ, अनि मेरो बिउ जस खेत खेतमा हाल्ने कामहरू पनि लगभग सबै सक्यो। अनि अब यहाँ रोप्ने कामहरू पनि सक्यो। अब लगभग एकछिनमा रोप्ने कामहरू सक्छ होला। अब चाहिँ भोक भोक लाग्दैछ, अब खाने कार्यक्रम सुरु हुन्छ एकछिनमा, खान जानुपर्छ। अरू त केही छैन। अब त अलिकति घामले चाहिँ डढ्यो होला, अरू ठिक छ। बिहान बिहानै भिटामिन डी खानु पऱ्यो नि त होइन, नखाए हुन्छ? भिटामिन डी, भिटामिन डी, अब त्यस पछाडि अर्को प्रोटिन स्रोटिन अब सब खानुपर्ने हुन्छ। अझ चाहिँ दह्रो बजाउनु पर्ने हुन्छ। अनि आज चाहिँ के हुन्छ भने आज चाहिँ स्पेसल हुन्छ क्या, असार स्पेसल। ए तेरिको के हो ए, आज चाहिँ असार स्पेसल तरकारी हुन्छ। असार स्पेसल भने हाम्रोमा कस्तो हुन्छ भने आलु सोयाबिन पनि ल्याएको थियो, मिसाउनु भयो कि भएन त्यो चाहिँ थाहा भएन। आलु चना चनावाला ग्रेभीवाला क्या कस्तो मकाउनु हुन्छ, ओहो खानु यस्तो मजा आउँछ। भरे म त्यो चाहिँ देखाउँछु, खाएकै बेला देखाउँछु, अथवा भयो भने अलिक किचन गएर देखाउँछु। तर किचन नजाउँ मलाई, हालत अलिक खराब छ, हिलो सिलो भइरहेछ के किचन छिर्ने, त्यही भएर भरे एकैचोटि म खाएको बेला देखाउँछु। अब अरू काम लगभग सक्यो। नङहरू चाहिँ यस्तो यस्तो भएछ, सबै माटो बसेर कस्तो भइरहेछ, चिलाएको चिलाएको छ, नङ चाहिँ फोहोरी भयो। ठिक छ, अब सफा सफा गर्नुपर्छ। लगभग मेरो काम सक्यो, अब खाने काम मात्र हुन्छ। यो फेरेको नि मतलब भएन, यस्तो के हो, एलर्जी हो कि घाउ निस्किहाल्छ मेरो। अलिकति के एकदमै सेन्सिटिभ स्किन हुनु थालेछ मेरो, हुनु थालेछ होइन मेरो थो नै। झन् अस्ति काँसहरूले छुयो भने त एकैछिनमा रातो भएर के के हुन्छ हुन्छ। ल अब चाहिँ सिधै नङसङ हात खुट्टा धुन्छु, पुखाल्छु, अनि फ्रेस भएर एकैचोटि खाने बेला भेटौँला। यहाँ हाम्रो डग्गुलाई चाहिँ के भयो तिमीलाई? किन भुकेको हो? घाम भयो, घर जाने, घर जाने, घर जाने, घर जाने, घर जाने, घर जाने। के भयो? के भयो? ओले ले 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 ले, ओले ले ले, के भयो? के भयो तँलाई? के भयो? के भयो? के भयो तिमीलाई? के भयो? घर जाने, घर जाने। लु हिँड हिँड हिँड, घर तिमीलाई लान्छु ल। पख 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 पख। नआत्ती, अब म आइसकेँ त, तिमी नआत न। एक हातले त काम गर्नै अप्ठ्यारो हुने हौ कसम। ल हिँड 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 हिँड। ले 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 ले। ल ल, अब आफ्नो घरमा, घरमै बस्ने, घरमै बस्ने तिमी, घरमै बस। ल अब बाँधिन्छ यता, अप्ठ्यारो हुन्छ एक हातले फेरि। तँलाई यहाँ पनि गर्मी हुन्छ होला, आइज। यहाँ गर्मी हुन्छ होला, आइज। यता यता आइज, लु यता। ए अँ, यहाँ बस, यहाँ चाहिँ तिमीलाई शीतल हुन्छ, बस। कमिलाले टोक्छ होला नि त तँलाई। फेरि कति धेरै कमिला देखेको छैन होला यहाँ। ऊ रातोहरूले यसलाई टोक्छ होला। तँलाई कमिलाले टोक्दैन यहाँ फेरि? जेसुकै सब बाँधिदिन्छु तँलाई म, यहीँ बाँधिदिन्छु ल। ल ट्राइपोड पनि मेरो भेटेँ। आयो कुत्ता। साला यति गनाउँछ यो। ओ गर्मी भयो। ओ गर्मीले होइन, यो गनाएर गनायो, यो गनाइस् त। ल अब हाम्रो डगीको पनि व्यवस्था भयो, अब चाहिँ आफ्नो पनि व्यवस्था गर्नुपर्छ होला। पेट पूजा गर्ने, पेट अलिकति खलबल खलबल हुँदैछ पेटमा। अरूहरूले चाहिँ सबैलाई आएर अहिले खाजा खानु हुँदैछ। सबैलाई चाहिँ मैले देखाइनँ खाजा खाएको, किनकि अलरेडी भने कुनै मान्छेहरू क्यामेरामा आउन चाहँदैनन्, के हुन्छ कसो हुन्छ, त्यही भएर म कसैलाई खासै देखाउँदिनँ। स्पेसली म अनि मेरो साथीहरू आउनु, त्यो पनि आउन चाहनेहरूलाई मात्रै देखाउँछु, अरूलाई देखाउँदै देखाउँदिनँ। मलाई पर्मिसन माग्नु पनि त्यस्तो मन पर्दैन, त्यही भएर देखाउँदिनँ। जति हुन्छ जे हुन्छ त्यसरी नै देखाउँछु। सकभर आफ्नै फेस मात्र बरु देखाइरहेको छु। अब खाना खाने बेला भेटौँला। यो चाहिँ सेकेन्ड लट, अघि चाहिँ भुजासँग खाइयो, त्यो चाहिँ म सर्ट भिडियोमा हाल्छु भने अब यो चाहिँ खान्छु ल। पसिना त भगवान, कुन भगवानलाई जपौँ अब यो पसिना नआउनु, पानी पर्नुलाई। इन्द्रदेव हो, इन्द्र भगवान पानी चाहियो हामीलाई, यसरी बाँच्न गाह्रो हुन्छ। जसो तसो खानै पऱ्यो, के गर्ने बाँच्नलाई, फेरि खाएन भने मरिने, गाह्रो छ हौ। दहीसँग त साह्रै दामी हुन्छ यो त। ल गाइस, अब यो खाएको साएको के देखाइराख्नु, अब यत्तिकै यत्तिकै हुन्छ। केही भने गरे, केही गऱ्यो भने गरेँ, गरेन भने यो भ्लगलाई यहीँ व्यवस्था हुन्छ ल।